हेलो नमस्ते झोरले है, म राजु सारू मगर। आज म स्याङ्जा जिल्ला वालिङ नगरपालिका वार्ड नम्बर 13 मेरै आफ्नै निवास घरमा सिख्रे मेरो घरबाट म यो भिडियो बनाउँदैछु। र आज मेरो घर यहाँ सिख्रेमा सम्पूर्ण के के छ म सब देखाउने छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है। ल हस् त, धन्यवाद। भिडियो विस्तारमा हेर्नुहोला।
यो पेपर।
ल हाम्रो हजुरआमा 93 वर्षको हजुरआमा हुनुहुन्छ, यति टाठो। ल हेर्नुहोस्, कति हो, कति वर्ष? 94 हो। 94 वर्षको हाम्रो बोही यति टाठो हुनुहुन्छ। 94 वर्षको उमेरमा यति टाठो भनेको सानो कुरो होइन क्या। मान्छे अचेल 60 वर्षमा रोग लाएर हलनचलन हुन्छ। हाम्रो बोहीले जमानामा खानुभएको थियो घिउ, दुध, अन्डा। 9वटा छोराछोरी जिउँदैछ हाम्रो बोहीको। 6वटा छोरी, 3 भाइ छोरा, यति अझै पनि तगडा। ल हेर्नुहोस्, होइन भाइ? हाम्रो यो पुरानो घर हेर्नुहोस्, यस्तो पुरानो घरमा यो घुमाउरे घर जहाँ तहीँ छैन है। यो सब लोप भइसकेको छ। यो घर हामीले बचाइराखेका छौँ, यो पुरानो घर। यता हाम्रो माइलो बा, बोहीको माइलो छोरै सेतै फुली भ्याएछन्। अहिले चाहिँ छोरी ए इन्डियाबाट आएको। ल हेर्नु,
के बोलेको यो?
हाम्रो यो कुलपूजा है, सारू कुलपूजा, चट्ट कुललाई पुज्नुपर्छ। ल हाम्रो बोही अझै हिँड्नुहुन्छ अलिअलि। 94 वर्षको उमेरमा यत्तिको हिँड्नु भनेको सानो कुरो होइन क्या। हामी त बाँचिन्छ कि बाँचिन्न थाहा छैन, 94 वर्ष त धेरै हो, दोस्रो आयु जस्तो। हाम्रो बोही हिँड्नुभयो है यस्तो मजाले 94 वर्षको उमेरमा पनि। हजुरआमा यी बोही हेर्नु त अझै रातै पिरो। 94 वर्षमा यस्तो हुनु भनेको सानो कुरो होइन। यत्तिको टाठो, यत्तिको बलियो, हष्टपुष्ट हुनु भनेको नि धेरै राम्रो कुरो हो क्या 94 वर्षमा, होइन भाइ?
94।
ए हाम्रो बोहीको राइली चाहिँ छोरी यस्तो 6 बहिनी हो हाम्रो बोहीको, 6वटा छोरी 3टा छोरा, म जेठो नाति।
चारवटा होइन छोरा त।
एउटा बितेको।
चार एउटा मान्छे त चारवटा त आला कल त फालेको भन्दा त 14वटा भयो। 11, 12, 13, 14वटा।
त्यत्रो बच्चा पाएर पनि अहिलेसम्म टाठो हष्टपुष्ट। ल हेर्नुहोस्, अचालको मान्छेले एउटा बच्चा जन्माउनु पऱ्यो नि दगुर्दै हेल्पोस्ट र अस्पताल गरी खान छैन।
अस्पताल पनि हेर्नुपर्छ नि त, अस्पताल होला नि।
ल है हामी बजै, मेरो हजुरआमा, म नाति, जेठो छोराको जेठो छोरो नाति, होइन भाइ?
नाति।
ल हाम्रो हजुरआमालाई हेर्नु ल, यति 94 वर्षमा यति टाठो मान्छे सायद कमै भेटिन्छ अब।
बोल्न पठाउनु तरकारी ल्याएको होइन
के भन्छ?
राजु के ल्याएन?
झोला झोला।
94 वर्षमा हाम्रो बोहीलाई अझैसम्म त्यस्तो रोग, ठुलो ठुलो रोग केही छैन। बुढेसकाल लाएर हो त्यति हिँड्न सक्नुहुन्न, तलमाथि अलिअलि दिसा पिसाब गर्न सक्नुहुन्छ, अझै रोग भन्ने छैन। खाएको त्यो जमानामा दुध घिउ खाएको, 9वटा छोराछोरी अझै जिउँदैछ। ल 6 बहिनी छोरी 3 भाइ छोरा हाम्रो बोहीको अझै पनि छन्। बोही नाति नतिना त कुरै नगरौँ, कति भयो होइन बोही?
छ होला 40-50 जना त।
छ, एक डिब्बै एउटा ताउलो भटेरै तुरिन्छ होला।
यहाँ खर्का भातले पुग्दैन।
पुग्दैन पुग्दैन, धेरै चाहिँ छ क्या। हजुर।
स्कुटी ल्याएछस्?
कहाँ?
अँ, उता हेल्पसमा। अँ, मैले औँला लिएर जा। के?
खानुपर्छ क्या, जति खायो बल्ल हो। पहिला पहिला कस्तो खान्थ्यो होइन भाइ? आँटो ढेँडो।
अब त खालि च्याउ च्याउ।
च्याउचेउ खाएपछि कहाँ हुन्छ।
कहिले म काटिदिन्छु। सब्जी पाके होइन नि त।
ल हाम्रो राइली फुपूले तरकारी काट्नु भएछ, यता बोहीले हेर्नुभएको छ हाम्रो बोही हजुरआमा, यता हाम्रो माइलो बा है, बोहीको माइलो छोरो भित्र जानुभयो। ल
पहिला बोल्न सिकेर त्यहाँ भल गराउ क्या।
ट्याक्क। ल।
ल यत्तिको 94 वर्षको उमेरमा हाम्रो हजुरआमा बोही यत्तिको टाठो हुनुहुन्छ है, हस्तपुस्त, रोग भन्ने केही छैन है। ल
अझै पनि झाँता पिट्नुहुन्छ।
झाँतो पिन्नु भएको अरे क्या हाम्रो बोहीले, होइन त बोही? झाँतो पिनेको होइन? 94 वर्ष झाँतो पिन्ने भनेको सानो कुरो होइन क्या, न त जोक। मान्छेहरू अलिकता 60 वर्ष रोग लाएर त लचलो हुन्छ, 94 वर्ष झाँतो पिन्नेहरूलाई हाम्रो हजुरआमाले, हाम्रो फुपूले भनेको है, राईले फुपूले देख्नुभएछ ट्याक्क। ल पुरानो घर है, यही घरमा जन्मिएको हाम्रो हजुरआमाले 6 भाइ 6 बहिनी छोरी 3 भाइ छोरा पाएको घर। ल ट्याक्क हेर्नुहोस्, कुल पूजा छ।
यो भिन्डी नधोइकन काट्ने हो।
चिप्लो हुन्छ अहिले धुँदाखेरि।
त्यहाँलाई बोसोमा हाल्नु अलिकन धेरै।
हो न,
चिप्लो हुन्छ अहिले धुँदाखेरि। म धुन्छु कि सबै नकाट्नु त्यही धेरै बेसी
नधुने।
यता हेर बोही, ल हाम्रो बोही ट्याक्क 94 वर्षको है हजुरआमा। म जेठो छोरोको छोरो नाति, ठुलो नाति। हाम्रो बोहीले मलाई यस्तो घिउ खुलाउनु भएछ सानोमा, म एक्लै हुँदा नौनी नौनी हग्नीहरू खुलाउनु भयो ल।
अहिले नआउने पुग्छ।
भैँसी लैना भैँसी त्यति बेला 4-5वटा हुन्थ्यो होइन भाइ? अनि
यसले यो आँगनभरि सेतै ऊ पत्ता नसरेको भएको पनि नहुने।
अनि ल हेर्नुहोस्, त्यस्तरी खाएको मान्छे हो म।
काटेको यसले त अरूले त पनि पाएन भरे कसै।
अरूले अलि पाएन नि क्या। ल है, म जन्मेको घर पुरानो,
जन्मेको हुर्केको।
जन्मेको हुर्केको घर हेर्न सक्नुहुनेछ, मिस्टर राजु सारू जन्मेको घर।
हजुर पनि जाने हो त, सँगै जानुहुन्थ्यो नि त।
यता कुलपूजा, यता पुरानो घर छ है। ल घुमाउरे घर
ए चोको चोकोतिर आउने हजुर।
है। हाम्रो घरको भैँसी हेर्नुहोस्, लैना भैँसी, यो लैना भैँसी है। टक्क उठ उठ। पाडा हेर्नु त कत्रो छ पाडा, पाडा है पाडा। यता लैना भैँसी टक्क छ। ल बच्चा पाएको रहेछ। ल है झ्याल सब्जीहरू है। ल काँक्राको झ्यालहरू टक्क। यता मलखात छ, यता करेला झ्याल सब्जीहरू।